मर्निङ नमस्ते। आज चाहिँ हामी यहाँबाट सौरे खिदिमाबाट चाहिँ टेम्के डाडा जाँदैछौँ। म छु अनि पछाडि दाइ हुनुहुन्छ, दाइ र म दुईजना खिदिमा हुँदै टेम्के डाडा जाँदैछौँ। अनि त्यहाँको दृश्य तल्लोबाट होइन, त्यहाँको दृश्यहरू चाहिँ तपाईँहरूलाई अवलोकन गराउने कोसिस गर्छु। यो पनि साकेला गाउँपालिका नै पर्छ है। छोडै मैले अर्को भिडियोमा चाहिँ खिदिमा गाउँपालिका भनेको थिएँ, सो मलाई थाहा थिएन। यस्तै छ बाटो सर र टेम्के डाडा चाहिँ हामी पानधारे निस्किन्छ है। पानधारे सौरे स्कुल हुँदै पानधारेबाट चखेवा भन्ज्याङ निस्किन्छौँ होला। त्यहाँबाट हामी माथि डाँडामा निस्किन्छौँ। यस्तै छ बाटो, धुलो यस्तोमा भाँसियो भने चाहिँ गयो फेरि। ल गाडी आयो, यो त धुलो बबालै उडाउँदै। चिसो चिसो मौसम छ। बाटो खन्दै रहेछ। कस्तो बाफले मेरो त यो सिसै देखिँदै देखिएन यार। ओ my lord, बाटो छोडिदियो। बाटो यहाँनिर चाहिँ बनाउँदै रहेछ। सो साउन्ड भोइसमा अलिकति मिस्टेक आयो होला, यो भाइजर लाउन मिलेन, मेरो बाफ आएर चाहिँ मैले आँखा देख्न सकिनँ। सो त्यसैले भाइजर मैले खुल्ला गरेर चाहिँ रेकर्ड गर्दैछु। बाटो यस्तै छ। यो टेम्के डाडा खोटाङ र भोजपुरको सिमाना। यस्तैमा हो क्या गाडी नेदै चक्का।
ओ ओ ओ ओ ओ यस्तै छ पहाडको बाटो, उकालो छ। माथि डाँडामा गएपछि त मजा नै बेग्लै हुन्छ, बाटो जति अप्ठ्यारो भए पनि। अहिले जति नै अप्ठ्यारो बाटो होस् मतलब भएन। टेम्के डाँडामा पुगिसकेपछि त मैले ड्रोन पनि ल्याएको छु। ड्रोन सट लिनको लागि चाहिँ त्यहाँनिर चौकी छ भने चौकीमा बुझिन्छ, अथोरिटी लिन्छ र ड्रोन सट लिन्छु। अब छैन भने त अब त्यस्तोमा अब नलिँदा पनि केही फरक पर्दैन। लाइसेन्स त छैन मसँग, बट त्यही पनि त्यहाँनिर कोही कोही चौकीहरू पुलिसहरू भयो भने सोद्धाखेरि राम्रो, नसोधी नै त्यसरी ड्रोनहरू उडाउन इलिगल पाउँदैन, त्यसैले सोध्नुपर्ने हुन्छ। सोध्छु, छैन भने पनि त्यही पनि ड्रोन सट लिन्छु। तपाईँहरू यो टेम्के डाँडामा आउनको लागि चाहिँ तपाईँ धरान धनकुटातिर साइडबाट झापा मोरङबाट आउनुहुन्छ भने चाहिँ धेरैवटा बाटोहरू छ। अनि तपाईँ विमानबाट पनि आउन सक्नुहुन्छ, जस्तै अब मोटरसाइकलमै आउनुहुन्छ, गाडीमै आउनुहुन्छ भने चाहिँ धरान हुँदै धनकुटा हुँदै भोजपुर हुँदै तपाईँ त्यताबाट पनि आउन सक्नुहुन्छ चखया भन्ज्याङबाट। एउटा बाटो त्यो भयो, एउटा बाटो भयो तपाईँ सुनसरी हुँदै बारा छिर्दै तपाईँ गाईघाट उदयपुर जिल्लाबाट तपाईँ रसुवाघाट हुँदै यता खोटाङ दिक्तेलबाट पनि आउन सक्नुहुन्छ भने। ल ल ल ल लडे पर्दैन, मैले थाम्नै सकिनँ कि कस्तो, कहिलेकाहीँ यस्तै हुन्छ। त्यहाँ लिएर अलिकति लडियो, खुट्टा टेक्न नभेटेर यस्तै हो। अहिलेसम्म त्यस्तो डेन्जर कुदाउँदा कुदाउँदै चाहिँ ड्याङ्गै लडिएको छैन, यसरी चाहिँ अड्याउन खोज्दा खोज्दै चाहिँ खुट्टा टेक्न नभ्याएर चाहिँ धेरैचोटि लडिसकेँ। गाडीलाई पनि त्यति असर पर्दैन त्यस्तो हुँदा चाहिँ। तपाईँहरूलाई म लोकेसन टेम्के डाँडा आउने लोकेसन बताउँदै थिएँ, कताबाट कता गइयो गइयो। यो खिदी स्कुल तपाईँहरू त्यही हो, मैले भनिहालेँ, झापा मोरङ सुनसरीबाट त्यहाँ आउनुहुन्छ भने धनकुटा हुँदै यता धनकुटाबाट भोजपुर हुँदै पनि आउन सक्नुहुन्छ चखया भन्ज्याङबाट। सो धेरैवटा बाटाहरू छन्। अनि गाईघाटको बाटो कटारी हुँदैबाट पनि हलेसी हुँदै आउन पनि सक्नुहुन्छ। अनि तपाईँले अब फ्लाइटबाट विमानबाट आउनुहुन्छ भने चाहिँ तपाईँहरू काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट सिधै खानी डाँडा लामी डाँडा भन्ने एयरपोर्ट छ दिक्तेलमा, त्यहाँबाट पनि आउन सक्नुहुन्छ भने यता भद्रपुर झापा अनि मोरङ विराटनगरबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। बाटो अब त्यो टिकट कति छ के छ भनेर चाहिँ तपाईँहरूले नेटमा हेर्न सक्नुहुन्छ, त्यहाँको टिकट को पैसा कति छ त्यताबाट नेटबाट तपाईँले चेक गरेर बुझेर आउन सक्नुहुन्छ। एकदम राम्रो ठाउँ छ। भरे म तपाईँहरूलाई देखाउँछु, अहिले त बाटोमा जाँदैछु, भरे म तपाईँहरूलाई सबै अवलोकन गराउने कोसिस गर्छु। यस्तै छ बाटो।